Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
काठमाडौँको गोलढुङ्गा फुलबारीमा गोली चलेको छ। गुण्डागर्दीमा संलग्न भएको आरोपमा खोजी सूचीमा रहेका साजन गुरुङ उर्फ नजोकलाई पक्राउ गर्न क्रममा गोली चलेको हो। विशेष सूचनाको आधारमा पुगेको महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको टोलीसँग जम्काभेट भएपछि प्रहरीले 2 राउन्ड गोली फायर गरेको स्रोतले बताएको छ। महाशाखाका प्रमुख एसएसपी सहकुल बहादुर थापाले घटनाबारे पुष्टि गरेका छन्। उनले भने, हामीले उनलाई उपचारका लागि ट्रमा सेन्टरमा लगिरहेका छौँ। नियन्त्रणमा लिने क्रममा प्रहरीलाई नै आक्रमण गर्न खोजेपछि गोली हानी समातिएको उनले बताए। उनका अनुसार गुरुङको साथबाट कटुवा पिस्टोल र त्यसमा लाग्ने 2 राउन्ड गोली पनि बरामद भएको छ। गुरुङ धादिङका बासिन्दा हुन्। उनले निर्माण व्यवसायीसँग रकम असुल्ने गरेको प्रहरी समक्ष उजुरी परेको थियो। उनले प्रहरी अधिकृतलाई पनि धम्काउने गरेका थिए। स्रोतका अनुसार एक उच्च प्रहरी अधिकृतलाई हत्या गर्छु भनेर गुरुङले भनेको अडियो प्रहरी प्रधान कार्यालयसम्म पनि पुगेको थियो। गुरुङ गुण्डा नायके समीरमान सिंह बस्यातको पनि सहयोगी हुन्। बस्यातको योजनामा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको 23 असोज 2074मा बानेश्वरको खरिबोटमा गोली हानी हत्या भएको थियो। हाल उनी केन्द्रीय कारागारमा सुन्धारामा रहेका छन्। काठमाडौँको गोलढुङ्गामा प्रहरीले गोली हानी पक्राउ गरेको साजन गुरुङ उर्फ नकोज गुण्डा नायके समीरमान सिंह बस्यातको सहयोगी भएको खुलेको छ। महानगरीय अपराध अनुसन्धान महाशाखा एक अधिकृतका अनुसार साजनले समीरको समूहमा दोस्रो तहको सदस्यको रूपमा काम गर्ने गरेका थिए। बस्यात अहिले केन्द्रीय कारागार सुन्धारामा रहेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको 23 असोज 2074मा बानेश्वरको खरिबोटमा गोली हानी हत्या गरिएको घटनामा उनी मुख्य योजनाकार हुन्। अनुसन्धानपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले मङ्सिर दोस्रो साता उनलाई भारतबाट पक्राउ गरी नेपाल ल्याएको थियो। तर जेलभित्रैबाट पनि उनले फिरौती असुलीको धन्दा चलाइरहेको प्रहरी अधिकृतले बताउने गरेका छन्। उनलाई बाहिर रहेका समूहका सदस्यले सहयोग गर्ने गरेको प्रहरीको दाबी छ। बस्यातलाई नै सहयोग गरेको आरोपमा प्रहरीले गृहमन्त्री रामबहादुर थापा बादलका भाइ नरेशलाई पनि पक्राउ गरेको थियो। समीर मानको निर्देशनमा फिरौती असुलीमा संलग्न भएको हुन सक्ने आशंकामा पवन खड्का र सुरेन नगरकोटीलाई साउन अन्तिम साता पक्राउ गरेसँगै नरेशको संलग्नता खुलेको हो। घटनापछि अनुसन्धान अधिकृतले बस्यात समूहमाथि कडा निगरानी राख्न थालेको छ। गुरुङ धादिङका बासिन्दा हुन्। उनले निर्माण व्यवसायीसँग रकम असुल्ने गरेको प्रहरी समक्ष उजुरी परेको थियो। उनले प्रहरी अधिकृतलाई पनि धम्काउने गरेका थिए। स्रोतका अनुसार एक उच्च प्रहरी अधिकृतलाई हत्या गर्छु भनेर गुरुङले भनेको अडियो समेत प्रहरी प्रधान कार्यालयमा पुगेको छ। यस विषयमा थप विवरण आउन बाँकी छ।